यति बेला चर्चा होस्टल 3 को रहेको छ। होस्टल 3 का lead actor, debut actor Paras Bam Thakuri जसरी टिकटकमा हिट थिए, त्यसै गरी यति बेला सिनेमा हलमा पनि हिट भइरहेका छन्। होस्टल 3 शुक्रबारबाट प्रदर्शनमा आएको छ र होस्टल 3 का कलाकारहरूलाई यति बेला अडियन्सले सिनेमा हलहरूमा पुग्दाखेरि घेरेर काँधमा राखेर मजाले घुमाइरहेका छन्। र सारङ्गीपछि त्यस्तो नेपाली फिल्महरू चलेको खासै देखिएको थिएन, तर होस्टल 3 ले अब यो जुन छनक देखाइरहेको छ, अब फिल्म मजाले चल्छ भनेर। र यति बेला होस्टल 3 सिनेमा हलमा लागिरहेको छ र दर्शकहरू होस्टल 3 हेर्नको लागि मजाले सिनेमा हलमा टाइम लिएर गइरहेका छन्। र धेरैजनालाई यो पनि कारण हुन सक्छ आफ्नो पनि होस्टल लाइफ अनि होस्टलमा के हुन्छ भन्ने कुरा। र अर्को कुरा भनेको चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा फिल्म चल्नको लागि स्टारै चाहिन्छ भनिन्थ्यो, तर नेपाली फिल्म इन्डस्ट्रीमा होस्टल 3 मा त्यस्तो कुनै पनि स्टार, सबैले एकदमै धेरै स्टार स्टार भनेका कलाकारहरू छैनन्, सबैको अनुहार नयाँ रहेको छ। जस्तै यी हुन् होस्टल 3 मा अभिनय गर्ने कलाकारहरू, कोही टिकटकमा कोही युट्युबमा हिट कलाकारहरू हुन्। पदम तामाङ, जसलाई हेर्नुहोस् यस्तो मजाले चाहिँ काँधमा राखेर दर्शकहरूले बोकिरहेका छन्। र फिल्म होस्टलकै कुरा गर्ने हो भनेदेखि आफ्नो होस्टल लाइफको मेमोरीको लागि पनि होस्टल हेर्न जानुपर्छ भनेर धेरै दर्शकहरूले भनेको सुनिएको छ। र कुल बोय, तपाईँले टिकटकमा एकदमै चाहिँ नाम सुनेको र चर्चा भएको व्यक्ति कुल बोयको जसरी टिकटकमा चर्चा थियो त्यसै गरी सिनेमा हलमा पनि भयो। उनलाई सबैभन्दा बढी दर्शकहरूले मन पराएका छन् र काँधमा बोकेर सिनेमा हलमा पुग्दा यसरी हिँडेका छन्। पारस बम ठकुरी जो चाहिँ डेब्यू आर्टिस्ट हुन् होस्टल 3 का। होस्टल 3 को कुरा गर्ने हो भनेदेखि कलाकारहरू पारस बम ठकुरी, कुल बोय, रायन गिरी, पदम तामाङ, आशिष घिमिरे, सिमरन पन्त, हेना नगरकोटी, समा पराजुली, प्रवीण खतिवडा, ओमर खान, दिनेश डिसी, सुभाष गजुरेल, उत्तम केसी, आशिष पुरुष, श्याम राई, त्यसैगरी रोशन श्रेष्ठ, सन्तोष बानिया, अरुण खान, विष्णु कार्की, विलियम पियन, निरज खनाल, अस्मिता खनाल, महेश मुखिया सुनवार, रुसिका पौडेलले अभिनय गरेका छन्। सबै कलाकारहरूको एकदमै मजाको चर्चा भइरहेको छ र यो फिल्मलाई भने शशाङ्क कणेलले डिरेक्सन गरेका हुन्। उनको पनि डेब्यू डिरेक्सन हो, उनी आफैले लेखेको स्टोरी हो होस्टल 3 को। र शशाङ्क कणेल गायक हुन्। एक दिन त मर्ने हो बोलको गीत यहाँले सुन्नुभयो होला। सो गीतका गायक शशाङ्क कणेलले फिल्म होस्टल 3 डिरेक्सन गर्दाखेरि यस्तो चाहिँ क्रेज बढेको छ। र फिल्म होस्टल 3 मा चाहिँ स्पेसली यङ्स्टरहरूको बढी चाहिँ क्रेज देखिन्छ र फिल्म हेरेर निस्किसकेपछि कुल बोयको फ्यान अनि पदम तामाङको फ्यान एकदम मजाले चाहिँ देखिएका छन्, किनभने उनीहरूको फ्यान भनेको सोसियल साइट्समा, टिकटकमा, युट्युबमा एकदमै धेरै रहेका थिए होइन। र जस्तो पदम तामाङको कुरा गर्ने हो भनेदेखि उसले युट्युबबाटै चाहिँ घर किनेको, एकदमै मजाले युट्युब चलाएरै मेरो जिन्दगी चलेकै युट्युबबाट हो, फिल्म पनि गर्ने कि नगर्ने भन्नेमा थिएँ, तर अहिले यस्तो क्रेज भयो भनेर उनी पनि मक्ख छन् भने कुल बोयले पनि आफ्नो सपना चाहिँ आर्मी बन्ने थियो, तर जब 2078 सालमा आफूले पिता गुमाउनु पर्यो त्यो दुःखद क्षण रह्यो र पिता गुमाउँदाखेरि चाहिँ आफ्नो सपनाहरू सबै मरेको, त्यसपछि एकदमै निराश भएको अनि त्यो बेलामा चाहिँ टिकटक चलाउन थालेको र टिकटकबाट एकदमै राम्रो हुँदै गएको कारणले गर्दाखेरि यो फिल्ममा चाहिँ मैले काम गरेँ र फिल्ममा काम गर्दाखेरि चाहिँ टिकटके टाइपको मान्छेहरूले उडाए, तर एउटा प्लेटफर्म हो, हरेक प्लेटफर्म र जुनै पनि प्लेटफर्ममा आइसकेपछि जे काम हो त्यो कामलाई आफूले एकदमै पर्फेक्ट रूपमा चाहिँ निर्वाह गरिसकेपछि कसैले यो त्यो भनिरहन जरुर छैन भनेर चाहिँ कुल बोयले भनिरहेका थिए। र कुल बोयले चाहिँ आफ्नो बुबाको निधन भइसकेपछि हातमा ट्याटु पनि खोपेको सबै स्टोरीहरू चाहिँ सुनाउँदै आइरहेका थिए र अहिले सिनेमा हलमा अडियन्सले उनलाई एकदमै मजाले चाहिँ साथ दिएका छन्, माया दिएका छन्, उनी पनि एकदमै मक्ख रहेका छन् र सिनेमाका जुन पनि दर्शकहरू रहेका छन्, स्पेसली यङ्स्टरहरू रहेका छन् र विशेष गरी चाहिँ सिनेमा हेरेर फर्कनेहरूले चाहिँ अहिले पछिल्लो समय त एकदमै धेरै बुबा आमाहरूले चाहिँ छोराछोरीको केयर गर्न नभ्याउने भएको कारणले गर्दाखेरि चाहिँ अब काममा व्यस्त हुनु परेको कारणले गर्दाखेरि चाहिँ छोराछोरीलाई होस्टल राख्ने चलन रहेको छ र होस्टल राख्दाखेरि चाहिँ के कस्तो खालको चाहिँ गतिविधि हुन्छ भन्ने कुरा एकदमै फिल्मले देखाएको छ। र यसमा चाहिँ अब शशाङ्क कँडेलको डिरेक्टोरियल पार्टलाई पनि डेब्यू भए पनि धेरैले राम्रो पनि भनेका छन् होइन, त्यो हेर्न जानुपर्छ भनेर पनि सबैले चाहिँ माउथ पब्लिसिटी मजाले गरिरहेका छन्। अब हेरौँ कस्तो हुन्छ। र यो फिल्मका डिस्ट्रिब्युटर गोविन्द साईले शनिबारको व्यापारको मात्रै कुरा गर्ने हो भनेदेखि 1 करोड माथि हुन्छ भनेर उनले आकलन गरेका छन् र अब भर्खर शुक्रबारबाट रिलिज भएको छ होइन। अब योभन्दा पछाडि के कस्तो खालको चाहिँ रेस्पोन्स आउँछ त्यो त हामीले देखाउँदै जानेछौँ।
Craze of cool boy Hostel 3 housefull भनेर चाहिँ यति बेला चारैतिर चर्चा रहेको छ र हलहलमा गएर दर्शक भेट्ने काम यति बेला सिनेमाका कलाकारहरूले गरिरहेका छन् होइन। र कुल बोयलाई काँधमा बोकेर एकदम मजाले हुन्छ नि उनका फ्यानहरू एकदम अगाडि आइरहेका छन्। उनका टिकटकका फ्यान त यसै पनि थिए नै, तिनै फ्यानहरू पनि उनको फिल्म हेर्न सिनेमा हल पुगेका छन् होइन। र एकदमै यङ अनि त्यस्तो चिर परिचित अनुहार पनि नभएका कलाकारहरूले अभिनय गरेको होस्टल अब्बल बनेको छ भनेर माउथ पब्लिसिटी सबैतिर भइरहेको छ। र पदम तामाङ एकदम कमेडी रूपमा प्रस्तुत भएका छन् होइन, उनको पनि आफ्नै क्रेज रहेको छ। सो यति बेला भने चाहिँ होस्टल 3 हेर्नको लागि दर्शकहरूले समय छुट्याइरहेका छन् शनिबारसम्म। अब आइतबारबाट कस्तो हुन्छ यसको व्यापार त्यो भने हेर्न बाँकी रहेको छ। नेपाली फिल्ममा चाहिँ पछिल्लो समयको कुरा गर्ने हो भने पूर्णबहादुरको सारङ्गी चलिसकेपछि अब एकदमै धेरै प्रचार प्रसार गरिएका स्टारकास्ट भएका फिल्महरूले पनि खासै दर्शकहरू बटुल्न नसकेको बेलामा न्यू कमर राइजिङ स्टार भएको फिल्म होस्टल 3ले राम्रो एउटा छनक देखाएको छ होइन। र मर्निङ सोज the days भनिन्छ, अब यसले राम्रो एउटा ऊ त देखाएको छ। र यो फिल्मलाई चाहिँ अनमोल केसीले पनि शुभकामना दिएका छन्, स्वस्तिमा खड्काले पनि शुभकामना दिएकी छन्। किन भन्दाखेरि होस्टलको सिरिज होस्टलबाटै चाहिँ उदाएका कलाकार अनमोल केसी, स्वस्तिमा खड्का अहिले एकदमै लाइमलाइटमा रहेका छन् र उनीहरूले यो फिल्मलाई शुभकामना दिनु भनेको एकदमै राम्रो कुरा पनि हो होइन। र फ्रेसर भए पनि कस्तो लाइमलाइटमा आएको अनमोल केसी, त्यसै गरी चाहिँ हाम्रो स्वस्तिमा खड्काको अहिले जस्तो चाहिँ स्ट्यान्डर्ड भएको छ, जस्तो खालको नेम फेम भएको छ, त्यस्तै यो फिल्म होस्टल 3 मा काम गर्ने आर्टिस्टहरूको पनि होस् भनेर सबैले कामना पनि गरिरहेको स्थिति रहेको छ। सो हामी पनि यही नै कामना गर्छौँ। फिल्म इन्डस्ट्री अस्थायी रहेको बेलामा, भनौँ अस्थायी मिन्स अब अलिकति डाउन।